हेलो हेलो साथीहरू, सबैजनालाई गुड मर्निङ। अनि तपाईँहरू सबैजना आरामै हुनुहुन्छ भन्ने आशा गरेको छु र म पनि आरामै छु। आज चाहिँ म स्कुल आएको छु साथीहरू। म पढेको स्कुल जुन तपाईँहरू देख्न सक्नुहुन्छ, म चाहिँ धेरै वर्ष पछाडि आफ्नो स्कुल आएको छु र किन आएको भन्ने चाहिँ अहिले बादमा तपाईँहरूलाई म बताउँछु है त साथीहरू। हाम्रो स्कुल चाहिँ एकदम चेन्ज भएछ क्या, पहिला हामी पढ्दाखेरि अलग्गै थियो, अब चेन्ज पनि हुनु पर्यो नि त है साथीहरू यति टाइममा। सो मलाई चाहिँ स्कुल आएर कस्तो खुसी लाग्यो र म चाहिँ यहाँ भाइसँग बसिरहेको छु र स्कुल हेर्दै म चाहिँ पहिले हामी पढ्दाखेरि स्कुल अर्कै थियो, अहिले अर्कै भएछ। कति छिटो समयले पनि टाढा काटेको थाहै नहुने क्या। अहिले अब आफ्नो पनि नानी भयो, स्कुल पढ्ने भयो, आफू पनि प्यारेन्ट्स भयो। र म किन आएको है त, किन आएको भनेर चाहिँ तपाईँहरूलाई भन्छु। म चाहिँ खासमा साथीहरू मेरो भाइको स्कुलको फिस तिर्नु भनेर आएको। हाम्रो ज्यापा भ्याउनु भएन अनि त्यही भएर मलाई जानु भन्नुभएको थियो र म चाहिँ यहाँनिर अफिसमा आएको छु अहिले। यहाँ चाहिँ अरू प्यारेन्ट्सहरू पनि स्टुडेन्टहरू पनि तिर्नको लागि आउनुभएको रहेछ र म्यामहरूले गरिदिनु हुँदैछ। र म चाहिँ मेरो भाइको एडमिट कार्ड लिएर भाइ भएको क्लासमा जाँदैछु साथीहरू। मेरो भाइलाई एडमिट कार्ड दिएर म चाहिँ घर जान्छु भनेर। र यतापट्टि खिड्कीबाट जुन क्लास देख्नु हुँदैछ नि रुम, त्यो चाहिँ हामी पहिले पढेको कस्तो याद आयो क्या। र मैले पनि मजाले भिडियो चाहिँ लिनु पाइनँ किनभने स्टुडेन्टहरू धेरै थियो, फेरि आज क्लासको फर्स्ट दिन पनि थियो नि त, त्यही भनेर। र म चाहिँ भाइलाई खोज्दै हिँड्थेँ, मैले भाइलाई भेटिनँ पनि, क्लासरुममा पनि थिएन ऊ। र ऊ चाहिँ तल नै रहेछ नि त, अनि अब रुममा आउँदा पनि थिएन र उसलाई भेटेर पनि मैले चाहिँ एडमिट कार्ड पनि दिएँ, त्यो भिडियो चाहिँ बनाउनु पाइनँ। स्कुलमा काम पनि सक्यो र म चाहिँ अब घरतर्फ लाग्दैछु। यही हो मेरो स्कुल चाहिँ म पढेको र अब म चाहिँ घरतिर लागेको। बाटो बनेको कारण धेरै नराम्रो देखिरहेको छ। र बाई बाई सबैजनालाई।